दर्शकवृन्द नमस्कार। आज हामीसँग पूर्व डीआईजी हेमन्त मल्ल हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीति र समसामयिक अवस्थाको बारेमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
यति बेला चीनको सैनिक नेपालमा प्रवेश गरेको, मुगु जिल्लामा चाहिँ विशेष गरेर प्रवेश गरेको र त्यहाँको सिडिओले गृह मन्त्रालयलाई जानकारी पनि गराइसकेको भनेर समाचारहरू बाहिर आएका छन्, जहाँ नेपाली नागरिकहरूलाई त्रासको सिर्जना भएको छ, नेपाली नागरिकहरूलाई अगाडि बढ्न दिइएको छैन भनेर समाचारहरू आएका छन्। चीनले पनि कर्के नजरले नेपाललाई हेरिरहेको छ भने भारतको लिपुलेक, भारतीय सेनाले चाहिँ लिपुलेकमा वर्षौँदेखि सेना राखिरहेको छ। हजुरले कसरी हेरिराख्नु भएको छ?
होइन, यो खालि मुगुको यो मुगे हुम्ला उतातिर कुरा गर्ने भनेपछि त्यहाँ के छ भनेपछि हामीले हेऱ्यो भने बोर्डर क्षेत्रमा खास गरी दैवी प्रकोपको बेला, बाढी आएको बेला, योभन्दा पहिला पनि त्यहाँको चिनियाहरूले हाम्रो नेपालको सुरक्षा निकायलाई आफ्नो लगेर सुरक्षित राखेका घटना पनि छन् र दैवी प्रकोपको बेलामा उतातिरबाट यता आएर केही सहयोग गरेका घटनाहरू पनि छन्। त्यसले गर्दा अब यो के हो ठ्याक्कै म भन्न सक्दैन होइन। तर अहिलेको अवस्थामा हामी हेर्ने भने तपाईँको केही सरोकार चाहिँ उनीहरूको हाम्रो उत्तर दक्षिणका पनि सरोकार छन्। त्यो कुरा हामीले कसरी हेर्नुपर्छ भने जुन नेपालमा जुन अहिले विद्रोह भयो या हामीहरू क्रान्ति भयो भन्ने जुन कुराहरू गर्छौँ नि, सबै हाम्रो आन्तरिक कारण मात्रै हो भनेर म मान्दैन कि, किनकि आन्तरिक कारण पनि हो। आन्तरिक कारण किन हो भनेपछि चाहे ती नेताका परिवारवादका कुराहरू होलान्, चाहे ती करप्सनका इस्युजहरू होलान् या बेतिथीका कुराहरू होलान्, त्यो त के हो भनेपछि एक किसिमको असन्तोष या आक्रोश एक किसिमको जुन भित्रबाट जुन उठ्यो नि त्यो होला। तर यहाँ के छ भनेपछि काहीँ न काहीँ जियोपोलिटिक्स पनि यसमा सामेल छ, हामीले त्यो बुझ्नै पर्छ। हामीले चाहिँ त्यो स्वीकार गर्नै पर्छ। त्यो स्वीकार गरेपछि बुझ्न पनि सजिलो हुन्छ होइन। र जियो पोलिटिक्समा पनि अहिले जुन कलर रेभोल्युसनको जुन कुराहरू गइरहेको छ नि पश्चिमाहरूको, योभन्दा पहिला साउथ एसियामा देखेको छ नि त, चाहे त्यो श्रीलङ्का होला, त्योपछि बङ्गलादेश होला। बङ्गलादेश भएपछि पनि एक डेढ वर्षदेखि नेपाल पनि त्यही अवस्था पुग्ने कि भन्ने जुन कुराहरू भइरहेको थियो। र त्यो बेला तपाईँको हाम्रा यी छिमेकीहरू पनि काहीँ न काहीँ कन्सर्नहरू लिएका थिए। अब के भयो उनलाई जानकारी चाहिँ भएन होइन। र अहिलेको अवस्थामा एउटा अप्ठ्यारो परिस्थिति के छ भनेपछि भारतका फेरि आफ्नै कन्सर्नहरू छन्। भारतका कन्सर्न नेपालसँग के छ भनेपछि यहाँ तेस्रो देशको जुन तेस्रो देशका कुनै मुस्लिमिस्ट जुन एक्टिभिटिजहरू छन् नेपाललाई बेस गराएर इन्डियामा नभइदिउन् भन्ने उसको कन्सर्न जहिले पनि त्यो रहन्छ। चाहे इन्डियन मुजाहिदिन होलान्, जैश मोहम्मद लगायतका जुन एक्टिभिटिजहरू नेपालबाट कुनै बेला भएका छन् या सेल्टरको रूपमा प्रयोग गरेका छन्, इन्डियनहरूको सबभन्दा ठुलो कन्सर्न त्यो। र भुटनी यो चिनको सबभन्दा ठुलो कन्सर्न के हो भनेपछि तपाईँले जुन भन्नुभयो नि, अहिले त्यतिको चिनले अहिलेको उसमा त्यति कन्सर्न लिए जस्तो मैले देखिरहेको छैन।
होइन, यहाँ नजिक म अलिकति हजुरलाई पढेर पनि सुनाइदिन चाहन्छु।
हजुर,
गत असोज 11 गते सदरमुकाम सिमीकोटबाट लिमी लाम्चा हुँदै मानसरोवर कैलाश दर्शन गर्न गएका 20-22 जना तीर्थयात्रीमाथि पनि सादा पोसाकका चिनिया सुरक्षाकर्मीले माइकिङ गर्दै अघि बढ्न नदिएको सिमीकोट गाउँपालिकाका अध्यक्षले नै जानकारी दिए, जहाँ त्यहाँको सिडिओले पनि गृह मन्त्रालयले जानकारी दिइसकेका छ। यो यसो परिघटना हेर्दाखेरि जुन 23 र 24 गते आन्दोलन भयो, जेन्जीको आन्दोलन भयो, त्यो आन्दोलनमा टिओबी लेखिएको, तिब्बत फ्रीको जुन ब्लड लेखिएको टी सर्ट पनि लगाइएको थियो, ती व्यक्तिहरूलाई समातियो। तिब्बतियन नागरिकहरूले नेपालमा बसेर चाहिँ नेपाली नागरिकता लगेका प्रमाणहरू पनि छताछुल्ल भए। यी विविध घटनाहरू हेर्दाखेरि त काहीँ नेपालमा बसेर चीन विरोधी गतिविधि गर्दाखेरि चाहिँ त्यहाँ अगाडि बढ्न नदिएको, अब चीनको सेनाले चाहिँ नेपालमाथि निगरानी गरेर नेपाली जनतामाथि चाहिँ प्रत्यक्ष निगरानी गरेको त देख्न सकियो नि त। त्यसो भए कि के?
होइन हो, त्यसरी मैले भनेको इन्डियाको मैले तपाईँलाई क्लियर के गरिदिएँ भनेपछि इन्डियनहरूको कन्सर्न भनेको सबभन्दा बढी कन्सर्न जुन छ नि यो मुस्लिमिस्ट एक्टिभिटिजहरू हो कि, एउटा त्यो भयो।
अह ओहो हो हो ओहो
र अर्को जुन नर्थ इस्टमा हुने जुन एक्टिभिटिजहरू छन् नि, योभन्दा पहिला नेपालमा देखिसके छ उनीहरूको, र सिआइबीले त्यसमा अनुसन्धान पनि गरेको छ यो के भन्छ टेरोरिस्ट फन्डिङको इस्युमा होइन।
अह
उसका कन्सर्नहरू यो हुन् कि। त्यसै चिनको मैले पहिलादेखि भन्दै आएको, धेरै ठाउँ मैले लेखेको पनि छु, बोलेको पनि छु कुरा होइन। चिनको नेपालमा सबभन्दा ठुलो कन्सर्न के हो भनेपछि तिब्बत विरोधी एक्टिभिटिजहरू नहुने यहाँ उसको कन्सर्न हो।
ओ
इभन हामीहरू चाइना जाँदाखेरि होला या चिनबाट जति पनि डेलिगेसन्सहरू यहाँ आउँछ, इभन तपाईँको गृहमा होला, प्रधानमन्त्रीलाई भेट्दाखेरि होला या हाम्रो पुलिसको हेडक्वार्टर होला, मेट्रो होला, तल्लो तहसम्म जाँदाखेरि पनि उनीहरूको कन्सर्न के हुन्छ भने नेपालमा एन्टी टिबेटन एक्टिभिटिजहरू नहुन् भन्ने उनको कन्सर्न हो। तर अहिले त के भइदियो भनेपछि जब यो हो यो खुला भइदिएपछि के भयो, एउटा यो टिबेटन कन्सर्नका नेपालीहरू जुन ग्रुपहरू छन् तिनीहरू पनि छताछुल्लो भए बाहिर, अर्को टिबेटन विद्यार्थीसँग जोडिएका मुभमेन्टहरू छन् ती पनि बाहिर छताछुल्लो भए।
खुल्लेआम भयो।
र अर्को कस्तो भनेपछि टिबेटन जुन एक्जाइलमा भएको जुन गभर्मेन्ट छ नि उसले पनि नेपाल गभर्मेन्टलाई चिठी लेखेर यो टिबेटनको जुन हक अधिकारको बारेमा पनि लेख्यो। र त्योभन्दा माथि गएर के भइदियो भनेपछि नेपालमा कहिले पनि बधाई नदिएको दलाई लामाले पनि बधाई दिनुभयो, यो चाहिँ डरलाग्दो हो।
हो।
र एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि काठमाडौँमा जस्तै योभन्दा पहिला तपाईँलाई जानकारी छ होला, दुईजना यो बुद्धिस्टहरूले आगो लगाएर जुन मृत्यु भएको थियो नि, या बौद्धतिर या कतैतिर सानसानो एक्टिभिटीहरू हुँदाखेरि पनि चिनहरूको एकदमै ठुलो कन्सर्न हुन्छ। त्यो कन्सर्न भनेको तपाईँको यो त्यहाँको यो तिब्बतसम्म मात्रै होइन कि केन्द्रका जुन सत्ता चलाउने जुन छ नि त्यहाँका राष्ट्रपतिसम्मलाई त्यो जानकारी हुनुपर्ने तिनीहरूको कन्सर्न छ कि एकदमै ठुलो कन्सर्न हो। त्यसले गर्दा यस्ता एक्टिभिटिजहरू हुन थाल्यो भने के हुन्छ भने अहिलेको बेला चिन केही बोलेको छैन, सानसानो के हरकत भएका होलान्, बोर्डरमा नेपाली ओहोरदोहोर गर्दाखेरि तिनलाई सोधपुछ या इन्क्वायरी गर्ने उ गर्ने बढी गर्ने भएका होलान्। र भोलि दिन के हुन्छ भनेपछि यस्ता एक्टिभिटिजहरू बढ्दै गएपछि चिनले भोलि दिन दबाव दिँदैन भनेर ती दबावका तरिकाहरू के के हुन्छन्, काम कारवाही के के हुन्छन् त्यो म भन्न सक्दैन अहिले। त्यसले गर्दा यो दबाव चाहिँ भोलि दिन यदि यी एक्टिभिटिजहरू जारी रह्यो भने यो दबाव चाहिँ बढ्छ।
यति बेला हाम्रो देश आन्तरिक राजनीतिमा फसिरहेको बेलामा केही समय अगाडि दुर्गा प्रसाईले के भन्नुभएको थियो भने सुशीला कार्की सरकारले अमेरिकन एम्बेसीमा गएर तिब्बतियन 41,000 नागरिकलाई नागरिकता वितरण गर्दैछन् र अहिले यो फेरि अनुसन्धानको पाटोमा गर्दै जाँदाखेरि तिब्बतियन नागरिक झन्डै 500 जनाले चाहिँ नेपाली नागरिकता लिइसकेको भनेर समाचारहरू पनि बाहिर आइरहेका छन्। र चिनिया सेनाले जुन गतिविधि काम गरिरहेको छ यसले त हाम्रो देशलाई त अलि सोच्ने बेला आयो नि त, खासमा चाहिँ भूराजनीतिदेखि लिएर विविध कुराहरू।
होइन, मैले त यो मैले त डे वानदेखि भन्दैछु कि यो के हुन्छ भनेपछि हामी सानो देश हौँ, विचार गर्नुपर्छ कि हामीहरू सानो देश हौँ होइन, र दुईवटा देश दुनियाँका, एउटा दुनियाँको विश्व शक्ति नै हो चाइना, हाम्रो एक सीमा जोडेको छ, अर्कोतिर रिजनल शक्ति हो जसले कि विश्वगुरु भने तापनि विश्वगुरु त नहोला इन्डिया होइन, तर रिजनल शक्ति त हो नि, साउथ एसियाको हो ठुलो यो एउटा शक्तिमा डोमिनेट कहीँ न कहीँ डोमिनेसन छ उसको होइन, त्यो विचार गर्नुपर्छ।
हो।
र अर्को हामीसँग सिमाना जोडे तापनि एकदमै नजिकको हाम्रो यदि कोही छिमेकी सिमाना जोडेको छिमेकी हो भने अमेरिका हो कि हाम्रो। र मैले त सोसियल मिडियामा पनि लेख्ने गरेको छु बिचबिचमा होइन, कता कता मेरो लेखहरू पनि होला। बरु भारतले नेपाल जति चिन्दैन त्योभन्दा बढी चाहिँ अमेरिकाले नेपाल चिन्छ कि। मैले त कहाँसम्म लेखेको छु भने यदि भारतले नेपाल 10% चिन्छ भने अमेरिकाले नेपाल 90% चिन्छ भन्ने मैले लेखेको छु कि,
भारतले 10% मात्रै चिन्छ भने अमेरिकाले 90% चिन्छ।
90% चिन्छ कि।
के आधारले चिन्छ?
नेपाललाई चिन्छ उसले, नेपाललाई चिन्छ। यदि अहिले पनि हामीहरू हेऱ्यौँ भने यो घटनापछि पनि जुन अमेरिकामा भएका डिबेटहरू र इन्डियामा भएका डिबेटहरू तपाईँले हेर्नु त्यही तपाईँ थाहा पाइहाल्नुहुन्छ कि। र म त भारतमा पढेको, भारतमा पढ्दाखेरि हामी त उत्तराखण्डमा पढेको कि, उत्तराखण्ड भनेको त नेपालसँग जोडेको छ नि त।
ओहो।
हामीले के पढेको थाहा छ? एभरेस्ट इन्डियामा छ भन्ने पढेको छ हामीले, लुम्बिनी इन्डियामा छ भन्ने पढेका छौँ। यो थाहा नभएर पढाएको हो र भन्नुहोस् त, तिनलाई नेपाल थाहै रहन्छ कि होइन। त्यसले गर्दा या तपाईँ इन्डियामा गएर डिबेट पनि गर्नुहोस्, हामीले डिबेट पनि गरेको, म त धेरै ठाउँमा डिबेट पनि गरेका छौँ होइन, अनलाइन डिबेट होला या त्यहाँका जुन यो सरकारवाला व्यक्तिहरू छ उनीसँग डिबेट गर्दाखेरि पनि नेपाललाई त्यति राम्रो चिनेछन् जस्तो अहिले पनि लाग्दैन मलाई भारतले जति अमेरिकाले नेपालले चिनेको छ कि। त्यो कमजोरी भनेको फेरि भारतको कमजोरी हो, त्यो हाम्रो कमजोरी होइन। भारतले आफ्नो छिमेकीमा भएको राष्ट्रलाई जसको कि तपाईँसँग संस्कृति मिल्छ, समाज एउटै छ, धर्म एउटै छ, त्यो हुँदाखेरि पनि यदि उसले नेपालले चिन्दैन भनेपछि त्यो त लाजमर्दो हो कि उसको लागि
ओके ओके। यति बेला हामीसँग परराष्ट्र मन्त्रालय पनि छैन, मन्त्री पनि हुनुहुन्न र रक्षा मन्त्री पनि हुनुहुन्न, किनभने परराष्ट्र मन्त्री पनि एउटा महत्त्वपूर्ण अङ्ग हो भने रक्षा मन्त्रालय पनि एउटा महत्त्वपूर्ण अङ्ग हो।
हो।
यी दुईटै मन्त्रालय सुशीला कार्की नेतृत्वको सरकारमा सुशीला कार्की आफूले राख्नुभएको छ, प्रधानमन्त्रीज्यूले आफूले राख्नु भएको छ र देशमा विषम परिस्थिति सिर्जना भइसकेको छ। दुईटा छिमेकीहरूले आँखा गाडेर बसिसकेका छन्, नेपाली नागरिकलाई दुःख दिन थालिसकेका छन्। यो विषम परिस्थितिमा दुईटा मन्त्रीलाई जिम्मा दिएर चाहिँ पत्र लेख्नुपर्ने, विविध कामहरू गर्नुपर्ने, यी केही पनि कामहरू अगाडि बढ्न नसकेको भनेर बाहिर समाचारहरू आए एकातिर। अर्कोतिर नेपाली सेनाभित्रै अनुसन्धान सुरु भइरहेको छ, जहाँ सिमानामा लड्नुपर्ने सेना चाहिँ उसको आफ्नै आन्तरिक रूपमा अनुसन्धान गरिरहेको छ। नेपाल प्रहरीको मनोबल त्यत्तिकै कमजोर भएर गएको छ। अब हाम्रो देशभित्र के हुन खोज्या, योभन्दा ठुलो सङ्कट आउन खोज्या हो कि अथवा के हुन खोज्या?
होइन, मलाई त के लाग्छ भनेपछि यसमा यो रक्षा मन्त्री इभन तपाईँको यदि पिएमसँग पनि रहन्छ भनेपछि त्यति खास फरक पर्दैन कि। तर अहिलेको अवस्थामा के हो भनेपछि योभन्दा पहिला पनि हाम्रो बिग्रेको जियोपोलिटिक्स बिग्रिनु पर्ने कारण के छ भनेपछि कहीँ न कहीँ हाम्रो परराष्ट्र मन्त्रालयको कमी कमजोरी हो। त्यो बेला प्रपरली डिल नगर्न सक्दाखेरि चाहे त्यो बिआरआईको इस्यु होला, चाहे त्यो के भन्छ बिआरआईको इस्यु होला, या चाहे त्यो इन्डो पेसिफिक एमसिसी लगायतका कुराहरू होला, इन्डो पेसिफिकका कुराहरू छन्, लगायत धेरै कुराहरू छन् नि।
ओहो ओहो, एमसिसीको विषय होला। अह अह
यो धेरै बिग्रेको के हो भनेपछि मलाई लाग्छ तपाईँको कहीँ न कहीँ हाम्रो डिप्लोमेसी, मेरा फेरि लेखहरू पनि छन्, मैले लेखहरू पनि लेखिरहेको छु कि यसमा फ्रिक्वेन्टली डिप्लोमेसीको बारेमा। डिप्लोमेसी हाम्रो एकदमै कमजोर भएको हो पछिल्लो चरणमा के। र अहिलेको अवस्थामा पनि के हो भने यदि जियो पोलिटिक्सले कहीँ न कहीँ खेला छ भनेपछि हाम्रो चाहिँ डिप्लोमेसीको आवश्यकता अहिले बेला हो कि, किनकि हाम्रो छिमेकी आफ्नै कन्सर्नहरू छन्, चाहे त्यो चिनको कन्सर्नहरू होला, जुन हामीले सुरुमा पनि कुरा गऱ्यौँ नि, चिनको कन्सर्न छन्, उसलाई त तपाईँले एस्योर त गर्नु पऱ्यो नि त। नेपाल भनेको तपाईँको उसको विरुद्धमा प्रयोग हुन्न भन्ने कुरा एस्योर त गर्नु पऱ्यो। भारतका पनि कन्सर्न होलान्, या तपाईँको त्योदेखि बाहेकका जुन बाहिरका राष्ट्रहरू छन् नि, चाहे त्यो अमेरिका होला, चाहे तपाईँको बेलायत होला, लगायत दुनियाँ छन् नि हाम्रा त मित्र राष्ट्रहरू, उनीहरूका कन्सर्न छन्। त्यसले गर्दाखेरि के हो भनेपछि एउटा स्ट्रङ र तपाईँको परराष्ट्र बुझेको र जसले कि त्यो किसिमका तपाईँ यो किसिमका समस्याहरूलाई डिल गर्न सक्ने त्यो किसिमको मन्त्री चाहिन्छ कि। फेरि अहिलेको जस्तो फेरि कोही इमेच्योर मान्छे आइदियो या तपाईँको यदि यो विषय नबुझेको मान्छे आइदियो भने के हुन्छ भनेपछि समस्या सुल्झिनुभन्दा पनि त्यस्ता व्यक्तिले के गर्छ भने तपाईँ समस्या झन् बल्झाइदिन्छन् कि। जुन योभन्दा पहिलाको जुन मैले कुरा गरेँ, तपाईँ योभन्दा पहिलाको जुन परराष्ट्र मन्त्री हुँदाखेरि कति समस्या तपाईँको बल्झेको छ कि
आर्जु राणा हुँदाखेरि चाहिँ हो।
हो। त्यो बेला तपाईँको जस्तो तपाईँलाई एउटा इक्जाम्पलै दिन्छु, बिआरआई चिनमा गएर बिआरआई सही गर्ने, इन्डिया गएर के भनिदिने भनेपछि यदि हामीले त्यो सही नगरेको भए के भन्छ हाम्रो सरकारै जान्थ्यो भन्ने कुरा गरिदिने। यो त इमेच्योर कुरा हो नि त, इमेच्योर कुरा हो कि। त्यसले गर्दा मैले भन्नु खोजेको तपाईँ यस्ता इमेच्योर कुरा गरेर के हुन्छ भने तपाईँको यता पनि सम्बन्ध बिग्रिने उता पनि सम्बन्ध बिग्रिने खालका जुन छ नि, त्यसले गर्दा अहिले यसमा त मेच्योरिटी चाहिएको छ होइन। र जुन तपाईँले अर्को कुरा उठाउनु भयो नि, यो तपाईँसँग पनि मैले कुरा गरेँ, योभन्दा पहिला पटक पटक पनि मैले कुरा गर्दै आएको कुरा हो। के हो भनेपछि तपाईँले दण्डहीनतालाई प्रश्रय गरेर सुरक्षा निकायमा खास गरी दण्डहीनतालाई तपाईँले प्रश्रय गर्नुहुन्छ के को नाममा भनेपछि मनोबल खस्किन्छ भन्ने नाममा। यसले के हुन्छ भनेपछि भोलिको दिन यस्ता दण्डहीनता झन् बढ्दै जान्छ कि। जस्तै अब सेनाको कुरा गरौँ, नेपाल प्रहरीको कुरा गरौँ, सेनाको कुरा गर्ने भने मैले कति ठाउँमा कुरा गरेको छु, यो पनि कुरा गरेको छु मैले। सेनाको जस्तै सिंहदरबारमा आगो लागेको र तपाईँको यो राष्ट्रपति भवनमा आगो लागेको, प्रधानमन्त्री कार्यालयमा आगो लागेको, प्रधानमन्त्री निवासमा आगो लागेको, जिम्मेवार लिनु पर्दैन भन्नुहोस् त। जो त्यहाँको जिम्मेवार जो अधिकारी छ उसको कारवाहीको दायरामा पर्दैन भन्नुहोस् त। एउटा त्यो
कारबाहीको तयारी गरिरहेछ भन्ने कुरा आइरहेछ त।
हो, यो मैले डे वानदेखि भन्दै आएको कुरा हो। त्यो बेला चाहिँ कता कता डिफेन्ड गरेको जस्तो देख्थेँ र यही कुरा मैले प्रहरीमा पनि भनेको हो कि प्रहरीका भन्नुहोस् त कुन कति ठाउँका तपाईँको तल्लो तहका कर्मचारीहरू पब्लिकली बाहिर आएर तपाईँको नोक्सान हुनबाट रोकेका पनि छन्।
अँ अँ
त्यसको इक्जाम्पल भनेको दाङ हो, दाङको जिल्ला अदालत छ नि त, त्यहाँको एकजना हवलदार, सहायक हवलदारलाई तपाईँको अदालतले पुरस्कार पनि गरेको छ र हेडक्वार्टरले अस्ति भर्खर के भन्छ प्रमोसन पनि दिएको छ पुलिस दिएको दिन होइन।
हो दाङ। ओहो हो ओहो हो ओहो।
र अर्को तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म मेरो घर नजिकै मालिगाउँ युनिटमा तपाईँको जब कि आधा पुलिस अर्को समस्या निप्टाउन बाहिर गएको छ, 30-40 जना पुलिस छन्, तीनचोटि अट्याक हुँदाखेरि तपाईँको त्यो उनीहरूले भित्र के पनि गर्न दिएको छैन कि, जबकि त्यहाँ के पनि नोक्सान भएको छैन। मालिगाउँले रोक्न सक्छ भने चाहिँ अरू पुलिस युनिटमा को हेर्नुहोस् त, आफ्ना कर्मचारी कुटी कुटी मारेका छन् होइन, हात हतियार लुटेको छ, युनिटमा आगो लगाइएको छ, त्यहाँको इन्चार्जको जिम्मेवारी हुँदैन कि भन्नुहोस् त? केही जिम्मेवारी छैन, उसको जिम्मेवारी छैन। यही चिज नहोस् र के भन्छ शान्ति सुरक्षा पनि उसले गरोस्, जनधनको सुरक्षा गरोस् भनेर त पठाएको नि। जनधन भनेको के हो भनेको तपाईँको उसको आफ्नो पनि जन हो, आफ्नो पनि धन हो कि।
ओहो हो।
र त्यो सँगसँगै के हो भनेपछि पब्लिकको पनि जनधनको सुरक्षा गर भनेर पठाएको नि त। त्यो जिम्मेवारी लिएको मान्छे यदि अहिले तपाईँले कारवाही गर्नु भएन भनेपछि भोलि दिन के हुन्छ, भोलि दिन पनि यस्तै घटना भयो भने उसले हात खडा गरिदिन्छ कि।
तपाईँले यो भनिराख्दाखेरि हाम्रो देशमा जे जति घटनाहरू घटे 23 र 24 गते यी घटनाहरू चाहिँ अन्तर्राष्ट्रिय हिसाबले अथवा जियो पोलिटिक्सको हिसाबले हेर्दाखेरि चाहिँ नियोजित रूपमा भएको हो जस्तो लाग्छ कि लाग्दैन, कि के हो भन्नुहोस् त?
एउटा चिज के बुझ्यो भनेपछि एउटा चिज हामी प्रश्न बुझ्नुपर्छ कि हाम्रो यहाँ बिताएर हाम्रो कुरा गर्ने बानी छ। जुन तपाईँको 23-24 गतेका जुन घटनाहरू छन् नि, आन्तरिक वितृष्णा छ, आन्तरिक आक्रोश छ। ती आक्रोश भनेको मैले सुरुमा पनि भने नेताको परिवारप्रति छ। किन तपाईँले हेर्नुभयो नि यो 15, यो 18, 15, 19, 20 वर्षदेखि तिनवटा नेताको परिवारले तपाईँको हालिमाली गरिरहेछ नेपालमा कि तिनका परिवार तिनका छोराछोरीले हालिमाली गरिरहेछ कि त्यो आक्रोश छ होइन।
ओ हो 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 हो।
अर्को आक्रोश के छ भने करप्सन। नेपालमा यदि यो बिचमा कुनै कुरा ट्रान्सपेरेन्ट थियो भने करप्सन ट्रान्सपेरेन्ट हो कि करप्सन खुले आम चर्चा हुन्थ्यो करप्सनको बारेमा। र तपाईँले के गर्नु पर्दैन, यो सर्टन ठाउँहरू काठमाडौँ गयो भने त्यो खुले आम तपाईँको पैसा लेनदेनको कुराहरू हुन्थ्यो। त्यो भनेको बालुवाटार लगायतका के एरियाजहरू छन् त्यहाँ रेस्टुरेन्टहरू नाम खुले आम तपाईँ हामीहरू पनि कफी खाँदाखेरि हामी सुन्थ्यौँ पछाडि त्यो खुले आम बार्गेनिङ भएको हामी सुन्थ्यौँ कि त्यहाँ सुन्थ्यौँ होइन।
खुलेआम पैसा बार्गेनिङ।
अर्को के हो भने बेतिथि।
ओहो।
बेतिथि भनेको कर्मचारी तन्त्रमा पकेटमा के मान्छेहरू राखेर होल कर्मचारी तन्त्रलाई तपाईँको भद्रगोल गरिदिएको पनि यही बेलामा हो कि। त्यसले गर्दा भन्नुहोस् अहिले पनि कर्मचारी तन्त्र जुन किसिमले अगाडि बढ्नुपर्ने, जुन किसिमले हिँड्नुपर्ने हिँडेको छैन नि। र एक दिनको घटनाले भन्नुहोस् त होल देशको सुरक्षा संयन्त्र धराश्य भएको हामीले देख्यौँ नि त।
ओ
यो त राजनीतिकरणले गर्दा हो नि त। राजनीति कति राजनीतिकरण भएको रहेछ भन्ने कुरा त कर्मचारी तन्त्रमा तपाईँले हेर्नुहोस् या तपाईँ सुरक्षा निकायमा हेर्नु ध्वस्त भयो नि त। यो मैले भन्न खोजेँ किन भनेपछि यदि तपाईँले दण्डहीनता जुन भएको छ नि, दण्डहीनता भएको छ, त्यसलाई चाहिँ यदि तपाईँले फेरि भोलि दिन मनोबलसँग जोडेर हेर्नुहुन्छ भनेपछि भोलि दिन फेरि यस्तै घटना हुन्छ। फेरि यस्तो बेलामा के छ भनेपछि यदि के युनिट छोडेर भागेको छ, भाग्दाखेरि तपाईँ युनिटलाई प्रोडक्सन गर्ने कोही जिम्मेवारी लिएको छैन, त्यसलाई कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ कि
होइन, यही नै चाहिँ मैले हजुरलाई रोकेँ, कारवाही गर्नुपर्छ भनेर तपाईँले भनिराख्नु भएको छ, तपाईँले कारवाही गर्नुपर्छ भनिराख्नु भएको छ। प्रहरीको मनोबल एकदमै कमजोर बनाइएको छ यति बेला। नेपाली सेनाको भित्रै जसले जिम्मा लिएर चाहिँ अगाडि बढ्नु भएको थियो उहाँहरूलाई पनि कारवाही बढाउने भनेर नेपाली सेनाभित्र त्यत्तिकै चलिरहेको छ। प्रहरीमा पनि अब फेरि एउटा अदालत, प्रहरीको छुट्टै अदालत हुनुपर्छ भनेर पनि चर्चा चलाइएको छ। राजनैतिक दलहरूमा आफ्नै नेपाली काङ्ग्रेसभित्र पार्टी सभापतिले चाहिँ कार्यभार दिएर सिङ्गापुर उपचारका निम्ति गइसक्नु भएको छ। गगन थापा, विश्वप्रकाश शर्मादेखि लिएर पूर्णबहादुर खड्का उहाँहरूको आन्तरिक द्वन्द्व छुट्टै छ नेपाली काङ्ग्रेसभित्र। नेकपा एमालेमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको सर्वै सर्वा, उहाँ म मात्रै पार्टी अध्यक्ष, म मात्रै नेता हो, अरू कोही पनि नेता होइनन्, विद्या भण्डारीदेखि लिएर सबैलाई पेलेर उहाँ अगाडि बढिसक्नु भएको छ। यतातिर प्रचण्डले पार्टी अध्यक्ष छोडेर संयोजक बन्नु भएको छ, नयाँ पार्टीसँग चाहिँ उहाँहरू पुनर्गठनका निम्ति अगाडि बढिराख्नु भएको छ। उहाँहरू देशप्रतिको चिन्तामा काहीँ पनि देखिनुहुन्न। दुईटा छिमेकी राष्ट्रहरूले आँखा गाडिसक्नु भएको छ, नागरिकलाई दुःख दिइरहेछन्। उहाँहरू यो राजनीतिकलाई कसरी समाधान गर्न सकिन्छ भन्ने बाटोमा कोही पनि अगाडि बढ्नु भएको छैन। यहाँ एकले अर्कालाई गाली गरेको मात्र देखिन्छ, एकले अर्कालाई चाहिँ तथानाम बोलेको मात्रै सुनिन्छ। यो राष्ट्रिय राजनीति, राष्ट्रिय चिन्ताको विषय आइराख्दाखेरि पनि कोही काहीँ कतै केही पनि बोलेको देखिँदैन, चुपचाप सबैतिर अस्तव्यस्त देखिन्छ। अबको निकास के देख्नुहुन्छ? निकास कसरी हुन सक्छ? सम्भावना केही छ यसमा चाहिँ?
होइन। यसमा के पनि यो केही गाह्रो छैन। सबभन्दा पहिला त मैले भने तपाईँको यो छलफल जुन हामी गर्छौँ नि, यो आन्तरिक विषय मात्रै होइन कि यसमा काहीँ न काहीँ जियोपोलिटिक्स छिरेको छ। र जुन हामी सजिलोसँग सोचिरहेको छौँ नि भोलिको दिन संसद पुनर्स्थापना भएर देश एउटा ट्र्याकमा जाला भन्ने तपाईँले सोध्नु भएको छ नि, यो जे जति गराएको छ त्यो संसद पुनर्स्थापना भएर पार लाग्ने होला छ जस्तो मलाई चाहिँ लाग्दैन कि लाग्दैन, मलाई लाग्दैन।
ओहो, लाग्दैन।
किनकि के हुन्छ भनेपछि कुनै पक्ष जित्लान् र ठुलो पक्ष जो आन्दोलनकारी या जो विद्रोह गरेका छन् त्यो पक्ष सन्तुष्ट हुँदैन, तिनले फेरि यस्तो एटेम्प्ट चाहिँ गर्छन्।
अँ
यो हेर्नुहोस् है यसमा, किनकि विश्व शक्तिहरू तपाईँको लागेका छन् भनेपछि उनीहरूको के उद्देश्य छ, उनीहरूको के आकाङ्क्षा छ होइन।
अँ अँ अँ
अब यसमा गर्न सक्ने के हो भनेपछि जुन बाहिरका जुन यो जुन पार्टीहरू छ नि, मैले डे वानदेखि भनिरहेको छु यो कुरा चाहिँ मैले यो 24 गतेदेखि नै भइन, यो 24 गते साँझदेखि नै भनिरहेको छु मैले कुरा, यो धेरै सोध्नु भएको छ। र 25 गते त तपाईँको धेरै पछिका धेरै सञ्चार माध्यमले बोलेको कुरा पनि यही छ कि यसमा के हो भनेपछि जुन अहिलेका जुन विद्रोही पक्ष हुन् र जुन तपाईँको ऊ छ नि यो पोलिटिकल पार्टीहरू छन्, पोलिटिकल पार्टी पनि फेरि सप्रिएको रूपमा जुन हामीले नेतृत्व र जुन उनका परिवारको हालीमुहालीले गर्दा जुन आएको छ भन्छ नि, उनी चाहिँ उनलाई चाहिँ बाहिर राख्नै पर्छ, उनलाई एक्सेप्टेन्स सकिन्न जस्तो लाग्छ मलाई।
अँ एक्सेप्ट गर्न सकिँदैन।
यो विद्रोहीहरूले एक्सेप्ट गर्लान् जस्तो मलाई लाग्दैन कि ती पोलिटिकल पार्टी र विद्रोहीहरू जसले विद्रोह गरे आन्दोलनकारीहरू भनौँ न हामीहरू, उनीहरू एक ठाउँमा आएर ल्याउने काम जब सरकारले गर्यो भने र जब एक ठाउँमा आउँछन् नि तबसम्म मात्रै हामीले निकासा पाउँछौँ।
अँ
र आउनु पनि किन पर्छ भनेपछि देश अहिले अप्ठ्यारो परिस्थितिमा छ कि यो तपाईँको आन्तरिक इस्यु मात्रै होइन, बाहिरी शक्तिहरूसँग लड्नको लागि सबै एक ठाउँमा आउनै पर्छ।
यो आन्तरिक इस्यु भनिराख्दाखेरि आज जेनजी राजनैतिक दल र सरकारबीच त्रिपक्षीय संवादका निम्ति प्रधानमन्त्रीज्यूले आह्वान गर्नुभएको छ, संवाद पनि हुँदैछ।
हो,
यो त आन्तरिक राजनीति त हाम्रो भइ नै हाल्यो, तर मुख्य मोहरा त व्यक्ति जस्तै भारत, चीन, अमेरिका, युरोपियन युनियन जस्ता शक्तिशाली राष्ट्रहरू उनीहरूको पछि परेको छ, अथवा अहिलेकै सरकारमाथि पनि विदेशीले बनाइदिएको भनेर चाहिँ आरोप लाउने गरिएको छ। खास यो आन्तरिक राजनीति भन्दा फेरि आन्तरिक राजनीति भ्रष्टाचार विरुद्धदेखि लिएर विविध कुरा त छँदै नै छन्। हामीले बुझ्नुपर्ने कुरा चाहिँ भारतले के चाहिरहेको छ, अमेरिकाले के चाहिरहेको छ यति बेला, अमेरिका त्यो सँगसँगै चीनले के चाहिरहेको छ, यो बुझ्न सक्ने व्यक्ति चाहिँ आवश्यकता बुझ्नुपर्ने त यहाँ नजिक होला नि त खासमा चाहिँ।
होइन, आवश्यक सबभन्दा पहिला तपाईँ मिल्नु पऱ्यो कि एउटा सजिलो रूपमा हामीहरू बुझौँ कि जस्तै कुनै घरमा तिनजना दाजुभाइ छन् होइन, तिनजना दाजुभाइको मारामार झगडा छ, यदि तिनजना दाजुभाइ एक ठाउँमा बस्न सक्दैनन् भनेपछि छिमेकमा आएर उनीहरूले बसाइदिने हो कि, र छिमेकले आफ्नो स्वार्थ पनि लाद्छन् त्यहाँ, कोहीसँग केही स्वार्थ होला, कोहीसँग केही स्वार्थ होला, कोहीसँग केही स्वार्थ होला, छिमेकीहरूले आफ्नो स्वार्थ पनि लाग्छन्, छिमेकी र त्योभन्दा बाहिरकाले पनि आफ्नो स्वार्थ लाग्छन् त्यहाँ।
ओहो हो।
जब तिनजना एक ठाउँमा मिल्यो भने के हुन्छ, बाहिरको स्वार्थ केही पनि आउँदैन क्या त्यहाँ। नेपालमा पनि के हो भनेपछि तपाईँ यो तिनटै सबै मिलेर एक ठाउँमा आइदियो भने के हुन्छ भनेपछि भोलिदेखि छिमेकीसँग गर्ने तपाईँका जुन हामीले भन्यो नि उनका कन्सर्नहरू, के भन्छ बाह्य जुन हामीसँग सीमामा जोडेका जुन हाम्रो मित्र राष्ट्र उनका कन्सर्नहरू, त्यो पछि कुरा हो कि सबभन्दा पहिला त के हो भने हामीहरू भाइ फुटे गँवार लुटे लुटे भन्छ नि, परिस्थिति त्यो परिस्थितिमा छौँ कि हामीहरू।
गवार लुटे।
र अबको अवस्था के हो भनेपछि सबै एक ठाउँमा मिल्ने, मिलेर तपाईँको अब जुन आउने इलेक्सन छ नि, इलेक्सनलाई कन्टेस्ट गर्ने बाहेकमा केही पनि देख्दैन। किनकि अब यदि यो सजिलो रूपमा मान्छेले भनेका छन् कि भोलिदेखि संसद पुनर्स्थापना होला, संसद पुनर्स्थापना भएपछि फेरि सरकारहरू जाला भन्छन् नि। अहिलेको जुन जियो पोलिटिक्स छ यो सबले बढाएको छ कि, यो पनि बुझौँ किन बढाएको छ, यो बुझ्नु पऱ्यो नि त पहिला त, इम्पोर्टेन्ट त त्यो हो नि त होइन। यो किनकि पोलिटिकल पार्टीको विरोधमा भएको हो नि यो जम्मै, चाहे त्यो आन्तरिक होला, त्यसमा चाहिँ बाहिरबाट फ्युलिङ गरेको छ, यो त सबै के हो भनेपछि अहिलेका पोलिटिकल पार्टीको विरोधमा, अहिलेको जुन सरकार थियो योभन्दा पहिलाको सरकारको विरोधमा, र इभन तपाईँको पोलिटिकल पार्टीहरूको विरोधमा काहीँ न केही भएको छ, त्यो त हामीले रियलाइज गर्नु पऱ्यो नि त। यसको वे आउट के हो भनेपछि सबै विन विन हुने भनेको तपाईँको एक सरकारले सबलाई एक ठाउँमा लिएर राख्ने, सरकार समेत, र सरकारले जुन एउटा यो छिची दूर दूर गरेर छ नि पोलिटिकल पार्टीहरूलाई तपाईँ किन गर्न पाउनुहुन्न भनेपछि मैले सुरुदेखि भन्दै आएको उनीहरूको पोलिटिकल पार्टीको आफ्नै बेस छ कि, ठुलो बेस छ। नेपाली कङ्ग्रेसको इतिहास अहिलेको हो र भन्नुहोस् त, 60-70 वर्षको इतिहास छ कि, यो कम्युनिस्टहरूको इतिहास अहिले हो र, यिनीहरूको 20-30 वर्षको इतिहास छ यिनीहरूको पनि भन्नुहोस् त। त्यसले गर्दा यिनीहरूलाई माइनस गर्न पाइँदैन, पाउँदैन। त्यसले गर्दा यी सबैले एक ठाउँमा राखेर फर्दर इलेक्सनमा अब सबैको एउटा डिबेट के भइरहेछ भनेपछि 4 महिना 5 महिना इलेक्सन सम्भव छ कि छैन, मलाई चाहिँ सम्भव छ जस्तो किन लागिरहेको छैन भने पोलिटिकल पार्टीहरू पनि तयार छैनन् होइन, स्टेक होल्डर जो आन्दोलनकारी ऊ पनि तयार छैनन्, र अर्को के हो सरकार तयार छैन, र अर्को सुरक्षा निकाय र सरकारी तन्त्रको हालत यो छ।
हो।
र त्यसको लागि त सबै एउटै प्लेटफर्ममा आएर यसको लागि बरु फर्दर अगाडि सारेर केही हुन्छ कि
तपाईँले यो भनिराख्दाखेरि राजनीतिक दल उनीहरू आफै आन्तरिक द्वन्द्वमा छन्, सरकारसँग संवाद गर्नका निम्ति तयार देखिँदैनन्। आउनु त आउँछन् सर्वदलीय बैठकमा, छलफल गर्छन्, तर निष्कर्षविहीन भएर उनीहरू निस्किन्छन्। देशलाई समाधान दिनुपर्ने पाटोमा झन्डै दुई दुई महिना भइसक्यो, अहिले जताततै अस्तव्यस्त छ, अराजकता मचिएको छ, अपराधहरू त्यत्तिकै मचिएका छन्, जताततै नराम्रो नेगेटिभ कुराहरू मात्रै फैलिएर धेरै विसङ्गति नराम्रो मात्रै भइरहेको छ। यी विविध कुराहरूले गर्दाखेरि त उनीहरू सुध्रिने छाँटगाँट त देखिँदैन नि त। जस्तै एमालेकै कुरा गर्दाखेरि सुध्रिँदैन, काङ्ग्रेसभित्र त्यस्तै छ, माओवादीभित्र त्यस्तै छ।
होइन सुध्रिने
यिनीहरू त आफै सुध्रिने र चाँजो बाँझो नेपाली जनतालाई चाहिँ एकरूपतामा अगाडि लिनुपर्छ भन्ने त यिनीहरू कोही पनि देखिँदैनन्, सुध्रिने चार्टै देखिँदैन।
होइन। यो समस्या के भयो तपाईँको एकचोटि सर बोलाउने, गफ गरेर जस्तो गर्ने, त्यो पछि आफ्नो लाखा पाखा लाग्ने, यसरी हुनेवाला छैन कि।
अँ
यो त निरन्तर डायलगको कुरा हो। मैले भने नि यो त के भनेपछि इलेक्सन कसरी जाने भन्ने मात्रै इस्यु होइन नि त।
अँ
जुन अहिले समस्या आइपरेको छ त्यो समस्या कसरी आइपर्यो, यो सबै बसेर छलफल गर्नु पऱ्यो नि त।
अँ अँ अँ
र यसबाट वे आउट के हो त्यो सबै बसेर छलफल गर्नु पऱ्यो। यो छलफल भनेको तपाईँको जस्तै हिजो कल गर्नुभयो, एकछिन आउलान्, बालुवाटार बस्लान्, चिया चाहिँ खालान्, सबैले आफ्नो आफ्नो कुरा राख्छन्, त्यसपछि लाखापाखा लाग्छ, त्यो होइन नि। यो त कन्टिन्युस तपाईँको यसमा छलफल चलाइराख्नुपर्ने अवस्था देख्छु कि मैले।
त्यो त देखिँदैन नि त कन्टिन्युस छलफल गरेको।
त्यो हो, यो कमजोरी भने सरकार कमजोरी हो, किनकि मियोको रूपमा त अहिले सरकार छ नि त, यो जिम्मेवारी सरकारको हो।
ओहो हो हो। अँ
किनकि अहिले आउलान्, अब तपाईँ हेर्नुहोस् है, यो किनकि प्रेस रिलिज आइहाल्छ, कङ्ग्रेसको आफ्नो कुरा होला, चिया खान्छन्, सबैले विरोध विरोध गर्छन्, आफ्नो आफ्नो कुरा राख्छन्, जेनजीका आफ्ना ऊहरू होलान्, सबै पार्टीका आफ्नो आफ्नो हुन्छन्, कोहीले के भन्छन् कोहीले के भन्छन्, जान्छन्, साँझदेखि फेरि आफ्नो आफ्नो गाली गलौज सुरु भइहाल्छ।
अँ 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 ओ
यो त के हो भने रेगुलर भइराख्ने चिज हो कि कुनै एउटा अब यो मन्त्रीमण्डलमा अब जस्तै यसमा वार्ता यो डायलग गर्न सक्ने क्षमता भएका व्यक्तिहरू पनि हुनुहुन्छ नि कोही कोही त।
तर त्यो
मलाई के लाग्छ भनेपछि जस्तै अहिले हाम्रो अर्थमन्त्री उहाँमा क्यापेसिटी छ हामीले हेर्दाखेरि होइन, त्यस्ता व्यक्तिहरूलाई अगाडि सारिदिने हो कि होइन।
अँ ओ ओहो अँ अँ अँ
अब चाहिँ गृहमन्त्री पनि मैले पर्सनली पनि चिन्छु उहाँले पनि उहाँमा पनि डायलग गर्ने कुरा गर्ने क्षमता भएका व्यक्ति हुन् कि उनी पनि होइन। त्यसले गर्दा के छ भनेपछि यो कन्टिन्युस प्रोसेसको रूपमा चाहिँ गर्नुपर्ने मैले जरुरी देखिरहेको छु। यदि गरिएन भने अहिले जस्तै हरेक पार्टीले आफ्नो आफ्नो स्वार्थ मात्रै सोचेका छन् नि त, पार्टीको स्वार्थ सोचेका छन्। किनकि नेताहरूलाई गाह्रो के भएको छ भनेपछि सत्ता जानु भनेको सानो कुरा होइन नि त। एउटा सचिव रिटायर हुँदाखेरि त रुवाबासी हुन्छ यहाँ, एउटा आइजिपी जाँदाखेरि त मुख अँध्यारो भएर जान्छ भनेपछि यो त प्रधानमन्त्री तपाईँको हो, सत्ता जानु भनेको मजाक होइन नि यो त हो।
लखेटिएको छ त्यो पनि, प्रधानमन्त्री लखेटिएको छ।
लखेटिएका छन् प्रधानमन्त्री, र भोलि दिन तपाईँको जुन सत्ता पार्टीमाथि हालिमाली छ त्यो पनि खुस्किने हो कि?
अँ अँ अँ
यो त सानो सेटब्याक होइन नि, सानो सेटब्याक होइन नि। त्यसले गर्दाखेरि के हो भनेपछि तपाईँको त्यो चाहिँ उहाँको जुन यो एउटा रुदन क्रुदन भन्छ नि हामीहरू, यो चाहिँ ऊ हो कि यो
अँ अँ अँ। तपाईँले यो भनिराख्दाखेरि चाहिँ अहिले एकले अर्कालाई प्रतिशोध साध्नका निम्ति तम तयार जस्तो देखिन्छ। जस्तै केपी शर्मा ओलीले अहिलेका गृहमन्त्रीलाई नानी बाबु भने जस्तो गर्नुहुन्छ, अहिलेका गृहमन्त्रीले चाहिँ केपी शर्मा ओलीलाई देखाइदिनु पर्ने हो भनेर भनिराख्नु भएको छ होइन। यी विविध घटनाहरू हेर्दाखेरि त उहाँहरू मिल्ने होइन कि उहाँहरू प्रतिशोध साध्नका निम्ति तयार भएको देखिन्छ। प्रतिशोधले देश बन्छ कि प्रतिशोधले देश ध्वस्त हुन्छ भन्नुहोस् त?
होइन। प्रतिशोध योभन्दा पहिला प्रतिशोध साधेको पनि ठिक थियो, भोलि दिन सरकार बन्ला त्यो पछि प्रतिशोध साधेको ठिक होला, भोलिको दिन होइन यो चुनावपछि पनि सरकार बन्छ त्यो पछि प्रतिशोध साधेको पनि ठिक होला, तर अहिलेको अवस्था प्रतिशोध साध्ने अवस्था हो जस्तो मलाई लाग्दैन कि।
तपाईँले यो भनिराख्दाखेरि फेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सुशीला कार्की बीच, प्रधानमन्त्री सुशीला कार्की बीच बारम्बार भेटवार्ता भइ नै रहेको रहेछ। त्यो भेटवार्तामा चाहिँ दुर्गा प्रसाईलाई जसरी पनि समात्नुपर्छ, दुर्गा प्रसाईले मेरो बारेमा चाहिँ धेरै नेगेटिभ बोलेछ, त्यसलाई समात्नु पर्यो भनेर दबाब दिइरहेको भनेर समाचारहरू बाहिर आइरहेका छन्। यो प्रतिशोध भएन र भने फेरि
यो गर्नु हुँदैन, यो गर्नु हुँदैन। कसैले गाली गर्यो, कसैले के गर्यो, या त समस्या के छ भनेपछि सबैले अहिलेको परिस्थिति आन्दोलनको स्टेक होल्डर स्टेकको जिम्मा चाहिँ आफूले लिन खोजिरहेछ कि उसले गर्दा यो परिस्थिति आएको हो कि उसले गर्दा यो परिस्थिति आएको हो कि यो आन्दोलनको लिड कसले गरेको त्यो अहिलेसम्म प्रश्न छैन होइन, प्रश्न छैन नि त अहिले पनि कसले प्रश्न हो।
छैन छैन छैन।
किनकि अब जेनजीले अहिले स्टेक होल्डर जेनजी भएको थियो नि त, तर जेनजीले त साँच्चै भन्यो भने 23 गतिको 12 बजेसम्म त आन्दोलन उसले फिर्ता भनिसकेछ, उसले फिर्ता भनिसकेछ नि त।
ओ हो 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 ओ ओ
जुन अहिलेको परिस्थिति हामी कहाँबाट पुग्यौँ, आगलागी भएको छ, तोडफोड भएको छ, लुटपाट भएको छ होइन, र नेताहरू भाग्न समयको परिस्थिति जुन आएको छ त्यो परिस्थिति हामीले खडा गरेको होइन भनेर जेनजीले भनिरहेछ। त्यसले गर्दा स्टेक होल्डर हो को त मेन मान्छे होइन।
ओ हो
त्यसले गर्दाखेरि के हो भनेपछि यस्ता कुराहरू जुन छन् नि व्यक्तिगत इगो साध्ने बेला अहिले हो जस्तो मलाई लाग्दैन कि। व्यक्तिगत इगो साध्ने या व्यक्तिगत रिसिभी होला या पुरानो कुराहरू होला ती साध्ने बेला अहिले हो जस्तो मलाई लाग्दैन कि। अहिले त बेला के हो भनेपछि सबै एक ठाउँमा मिलेर जुन अहिलेको परिस्थितिमा हामीहरू यो भालुको यो कम्फर्ट आइपर्छ नि, कहिले कहिले के आइपर्छ भन्छ नि, त्यो आइपरेको छ कि नेपाललाई। यसबाट पार लगाउने भनेको तपाईँको यस्ता सानो कुराहरूलाई साइडमा राखेर नमिलेसम्म पार लाग्नेवाला छैन। सबभन्दा अबको इलेक्सन जुन छ नि, इलेक्सनसम्म सबै कसरी जाने त्यतै फोकस हुनुपर्छ भन्छु म त।
यो भनिराख्दाखेरि जस्तै अहिलेको सरकार त जेनजीको बलमा बनेको सरकार, मन्त्रीहरू त छाड पछाड भएर मन्त्रीहरू बन्नका निम्ति अगाडि बढिरहेका छन्। 28 गतेको के अरे 23 गतेको घटनामा चाहिँ मुख्य दोषी हामीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक, सिडिओ छविलालदेखि लिएर विभिन्न व्यक्तिलाई हामीले आरोप लगाइराख्दाखेरि 24 गते जुन विध्वंसकारी भूमिका घट्यो, घटना घट्यो, त्यसको जिम्मा त यो सरकारले लिनुपर्ने होइन र? किनभने त्यसको बलमा बनेको सरकार हो नि त खासमा त यो त। अथवा त्यसको जिम्मा चाहिँ कसले लिने भन्ने पनि प्रश्न उठिरहेको छ।
त्यसमै चाहिँ अहिले वाद विवाद भइरहेको छ। ठिक छ, 23 गतेको हामीलाई दोषी देखाउँछौ भने 24 गतेको को हो नि त, तिनीहरूलाई पनि कारवाही गर्नु पर्यो भन्ने पनि आवाजहरू उठिरहेका छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
किन हो त 23 गते आन्दोलन सुरु भयो, 24 गते त तपाईँको फिल्मको पनि देखिन नि त होइन। अब त्यो बेलाको यदि केयरटेकर गभर्मेन्टको कुरा गर्ने भनेपछि केपी ओली केयरटेकर गभर्मेन्ट हुन्, उनी हो नि त, राजीनामा दिएपछि केयरटेकर गभर्मेन्ट पनि उनी थिए नि त।
ओहो ओहो ओहो
केयरटेकर गभर्मेन्ट फेरि काठमाडौँ छोडेर भागेका छन्, हामीलाई त भुङ्ग्रोमा छोडेर होइन।
ओ अह अह
र एउटा यसमा धेरै हामी किन बहस गर्नु पर्दैन भनेपछि यही कुराको लागि चाहिँ समिति गठन भएको छ, एउटा समिति गठन भएको छ नि त, त्यो आयोग गठन आयोग बनेको छ, त्यो आयोगले यो कुरा छानबिन गर्ला।
अह अह सुशीला कार्की आयोग बनाएको छ।
र यो बिचमा एउटा प्रहरीले राम्रो के गरिरहेछ भनेपछि जुन प्रहरीलाई या कसैले कुटपिट गरेर मारेको छ या कसैको घरमा आगलागी गरेको छ या लुटपाट गरेको छ, हतियार लुटेको छ, त्यसलाई बिस्तारै कारवाही पनि भइरहेको छ।
अह
60-70 जना मान्छे समातेका पनि छन्, एकतिर त्यो भयो होइन।
अह अह अह
र यसमा संलग्न या सरकार भएका जुन व्यक्तिहरू छन् नि पहिलो दिन र दोस्रो दिनको घटनामा अब कति प्रहरीको आँखामा नआएका, अब त्यो छानबिनको नजरमा पनि त आउन सक्छ नि भोलि दिन, उसको प्रतिवेदनबाट पनि भोलि दिन कारवाहीका बाटाहरू खुल्छन्। त्यसले गर्दा के छ भने त्यो भनेको छुट्टै पाटो हो कि यो सबभन्दा अप्ठ्यारो पाटो त के छ भनेपछि अबको वे आउट अप्ठ्यारो पाटो हो, त्यसमा चाहिँ गभर्मेन्टले चाहिँ लिड लिनैपर्छ यसमा त।
ओके ओके। नेपाली काङ्ग्रेसका पूर्व सभापति भनौँ, अब त पूर्व प्रधानमन्त्री पनि भनौँ, सिङ्गापुर उपचारका निम्ति उहाँको दम्पति यति बेला सिङ्गापुरमा गइसक्नु भएको छ। यहाँबाट लखर लखर हिँडेको मान्छे सिङ्गापुरको एयरपोर्टमा पुग्दाखेरि चाहिँ व्हिलचेयर चढेर बाहिर निस्किनु भएछ। यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो अचम्म मान्नु पर्दैन, यो मान्छेले नबुझेर पनि हो कि, किनकि चाङ्गी एयरपोर्ट नगएका मान्छेहरू होइन, र धेरैलाई एयरपोर्टको बारेमा थाहा छैन कि या हाम्रो एयरपोर्टको के छ भनेको तपाईँको हिँड्ने डिस्टेन्स भनेको एकदम छोटो छ कि, छोटो छ एकदम हिँड्ने डिस्टेन्स।
अँ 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 अँ
अब दिल्लीमै तपाईँ जानुहोस् न, दिल्लीमा तपाईँ इमिग्रेसन क्लियर गरेर तपाईँ जहाजको ढोकासम्म पुग्नको लागि लामो ग्याप छ कि, लामो ग्याप छ।
अँ अँ अँ
एकचोटि मेरो त खुट्टा मर्केर मैले पनि तपाईँको त्यो भित्र गाडी हिँड्छ नि, गाडीमा मैले मागेको छु, म पनि गाडीमा गएको छु कि त्यहाँ मागेर हिँड्न नसकेर म पनि दिल्लीमा।
अँ अँ हिँड्न नसकेर। अँ
अब चाङ्गी एयरपोर्टको पनि लामो छ है, चाङ्गी एयरपोर्ट लामो छ र स्वर्णभूमिमा तपाईँ जाने भने स्वर्णभूमि लामो छ।
अँ
योभन्दा पहिलाको ब्याङ्कक एयरपोर्ट छ नि, सिङ्गापुर एयरलाइन्सबाट, सिङ्गापुरबाट म आएँ, सिङ्गापुर एयरलाइन्सबाट एउटा टर्मिनलमा झरेँ, अर्को टर्मिनलमा काठमाडौँ आउने बेलासम्म, टर्मिनल पुग्ने बेलासम्म झन्डै झन्डै मेरो जहाज छुटेको छ, लामो डिस्टेन्स छ कि।
अँ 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 लामो डिस्टेन्स।
त्यसले गर्दा एउटा चिज हामी के बुझ्नुपर्छ भने मैले फेरि उहाँलाई फेरि प्रोटेक्ट पनि गरेको होइन।
अँ
अस्ति भर्खरमा तपाईँ कुटपिट पनि नराम्ररी भएको छ र पिएमको तपाईँको हेऱ्यो भने उमेर दराज मान्छे पाएको पनि मान्छे हुन् होइन, र त्यहाँको तपाईँको डिस्टेन्स लामो छ, त्यो नबुझेर पनि भनेका हुन् कि।
ओहो, पाको पनि भएको छ। अँ
अब तपाईँले यहाँ काठमाडौँको एयरपोर्ट हेर्नु भएको छ भने मुस्किलले तपाईँ त्यो डिपार्चरबाट त्यो बाहिरसम्म हिँड्नु पऱ्यो भने 100 मिटर जति पनि हिँड्नु पर्दैन, तर त्यहाँ डिस्टेन्स लामो छ है, त्यहाँ बहुत लामो डिस्टेन्स छ।
पर्दैन। ओके, यो चाहिँ बुझाउन आवश्यकता छ।
किनकि घाइते बिरामी, मैले भने दिल्लीमै, म दिल्लीकै मैले कुरा गरेँ कि दिल्लीमा इमिग्रेसन पछि त्यहाँ बिचमा यो के भन्छ ड्युटी फ्री काउन्टरहरू छ नि, त्यो पछिको उसमा तपाईँ गयो भने लामो टाढो छ कि। मैले नै एकचोटि त्यो मद्दत मागेको छु, यो के भन्छ हिँड्न नसकेर।
यसलाई गलत रूपमा सोच्न नहुने कुरा हो, नसोच्नु भन्नु।
नसोचु भन्छु म, नसोचु कि यसलाई गलत रूपमा नसोचु भन्छु म।
ओके, हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।